ल यहाँनिर चाहिँ श्रम पार्कमा आज पानी पर्दैछ। सम्पूर्ण मित्रहरूलाई our fan online मिडियामा स्वागत छ। ल यस्तो छ यो फ्लावर ब्रिज। आज विशेष श्रम संस्कृति पार्क प्रत्येक दिनको भिडियो तपाईँहरू सामु अपडेट गरि नै रहेको छु। आज फेरि गर्ने मौका पानी परेको बेला, त्यही माथि आज चाहिँ म वारी आइपुगेको छु। विशेष गरी यहाँनिर निकै धेरै व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूसँग थोरै कुराकानी गर्न आइपुगेको छु। ल पानी पऱ्यो, यहाँनिर चाहिँ झारो खाजा खाने बेला भएछ नि। हजुर
कृपया छैन।
के छ साथी?
यस्तो भन्नु हो, एकदम ठिक छ दाइ।
ल यहाँनिर
त्यही दिन्न हजुर।
पानी पर्दा पनि आइसक्रिम बिक्री हुने रहेछ नि।
50 रुपियाँ दाइ, 50 रुपियाँ भने कुल्फी 50 खानु नि।
50 रुपियाँ।
भरि भरोसा यार साथीको,
ल खाऊ है यता कोटन क्यान्डी यता।
खतरा मान्छे हो त।
आइसक्रिम हो भेनिला।
आइस।
भेनिलामा कुन खाने? भेनिलामा सोलीमा पनि छ, बोटुकामा पनि छ।
यो पुरै सिद्धिन्छ दिनभरिमा आदि।
होइन, अब हेरौँ न कति सिद्धिन्छ। मिठो त सबै मिठो नै हुन्छ।
यस्तो छ। यता यहाँ फर्किने क्रम,
कति भयो दाइ? 240।
आइसक्रिम छानी छानी खाउँ है त है। यो चाहिँ मिठो हो,
सबै मिठो हो।
सबै मिठो। यो तल्लो चाहिँ के हो? यो चाहिँ नमिठो, तल्लो चाहिँ मिठो नि झनै
लगाऊ।
बिलाइ जान्छ नि। यो चाहिँ मुखमा लाउने बित्तिकै बिलाउने। एउटाको कति हो यो चाहिँ?
हजुर सर 50।
50 रुपियाँ। आज त यहाँ सेतो हिउँ आयो परेछ भनेको त होइन पो रहेछ, हिउँ त होइन नि।
हजुर हजुर, हिउँ होइन
ए ल, आज फर्स्ट टाइम नि के अस्ति पनि आएछ यहाँ?
यो पानी। हजुर होइन, हाम्रो त पहिले हो यो स्वर्ण बनेदेखि पहिलेदेखि हजुर।
खै यो त देखाएको थिइनँ नि, पुरानो मान्छे हो।
मभन्दा पुरानो मान्छे हो। मान्छे नभएर पो आउन छोड्नु भएको क्या।
ए ए
आउनु त छोडेको छैन,
छोडेको होइन।
अहिले गर्मीले गर्दा नि अलिक सुकिहाल्छ, त्यसले गर्दा अलिक
यो चाहिँ कुन सिजनमा चल्छ?
कसरी हो जाडोमा।
कसरी हो? यो त बिक्री सुरु भइहाल्यो ल।
50 रुपियाँ
कतिवटा सर?
एउटा दिनुहोस् न, अब बच्चाले खाने
मान्छे आयो भने आइहाल्छ नि मान्छे।
हो
होला, हामी त नखाउँ। ल बाबु समाऊ। व्यापारी मान्छेलाई थाहा भइहाल्छ नि, मान्छे अब टन्नु आइरहेछ।
ल यसको चाहिँ अफ सिजन हुन्छ कि हुँदैन?
सिजन के हुन्छ, यो त 12 मास बिक्ने हो नि हजुर।
बाह्रै मास नि, गर्मीमा पनि चिसोमा पनि खानु पर्यो।
त्यसो
यो चाहिँ सिजनमा होइन कि चिसोमा पनि खान्छन्? खाँदैन चिसोमा,
जाडोमा कहाँ त्यति बिक्छ।
त्यति बिक्ने
शनिबार राख्यो भने त अलिअलि बिकिहाल्छ, तर त्यति बिक्यो भने पोसाउँदै पोसाउँदैन, अर्कै काम गर्नु मन लाग्छ।
तर बिक्री चाहिँ हुन्छ थोर बहुत केटाकेटीले
हाम्रो पनि अहिले गर्मीले गर्दा नि त्यही आउँदैन नि, गर्मीले सुकिहाल्छ, घाम हुन्छ,
हो।
अब जाडोमा बस्यो भने त,
त्यो जाडोमा फेरि अलि राम्रो हुन्छ, अहिले त्यति हुँदैन।
हाम्रो आइसक्रिम व्यापारीहरू खतरा खतरा मान्छेहरू आमा
जाडोमा बेच्यो भने त दिनभरिमा 500 पनि हुँदैन, 300 पनि हुँदैन।
हो।
त त्यो किन व्यापार गर्नु?
प्रफिट हो कि त्यतिको चाहिँ सेल्स हुँदैन भनेको हो?
होइन, प्रफिट भनेको क्या, दिनभरिमा 500 पनि हुँदैन, बरु अरू केही काम गर्दा हुन्छ।
हुँदैन नि। अनि जस्तो आफ्नो त अब यो गर्मी महिनामा विशेष चल्छ, अनि अरू अफ सिजनमा चाहिँ के गर्नु?
अफ सिजनमा त्यत्तिकै बस्ने नि, चटपटी बेच्ने, सबै सिजन सिजन फाइदा छ।
तर चटपटे त सिजनै हुँदैन नि, यो पनि अल सिजन।
सुन्तोला हुन्छ नि, त्यो जाडोमा बिक्छ राम्रो है।
सुन्तला सुन्तला यताउति बेच्छ नि, कुनो न
हो,
त्यो सानो खालको सुन्तला आउँछ नि एउटा, कुन सुन्तला, त्यो चाहिँ जाडोमा राम्रो व्यापार हुन्छ।
कुनो व्यापार गरिरहेको छ।
साथीहरूसँग जे होस् व्यापार गर्न सिक्नुपर्ने अवस्था भयो होइन।
तपाईँले सिकाउनु पऱ्यो आमा, तपाईँले पो सिकाउनु पर्यो त।
हामी त के हेरौँ न ल, यस्तो ब्युटिफुल ब्युटिफुल लिटल बेबीहरूको होइन फोटो राखेर चाहिँ आमा यसले त घोच्छ कि क्या हो यार, काँडै काँडा छ त आइसक्रिम त। यहाँ आइसक्रिम खानुहुन्छ अरे क्या तपाईँहरू, नखाने
पेट मात्रै नखाने हो त्यो। हामी त पानी परिरहेको छ कि।
कि यो चाहिँ खाने हो तपाईँहरू?
ए यो आइस हो।
यसले चाहिँ हुन्छ होला, यो चाहिँ खानु पर्यो।
दाइ उसको पनि बनाइदिनु तल छ भ्युज आउँछ राम्रो।
ल हाम्रो साथीहरू यसरी व्यापार सबसे पुरानो अरे, दोस्रो पुरानो यता, सबसे पुरानो यता होइन। पहिला यहाँ कस्तो थियो भनिदिनु त।
पहिला त त्यही थियो नि, यो दोकान तपाईँले यतापट्टि थियो, अरू त्यही पुलको तल थियो, यतापट्टि पसलै थिएन नि। अहिले त
त्यतिखेर चाहिँ यो यता माथि पसल हुँदा चाहिँ कतिको चल्थ्यो ओसो, मान्छे कतिको आउँथे?
अलिअलि आउँदै थियो, खासै त्यति चलेको यस्तो कहाँ हो।
यस्तो थिएन नि, परिवर्तन भयो।
हजुर, परिवर्तन
यसरी चलिरहेछ भनेर चाहिँ कहिले थाहा भयो तपाईँलाई?
होइन, चल्नुलाई त होइन, चल्नु त पहिल्यैदेखि तपाईँले चलिराखेको थियो अलिअलि, खासै होइन त्यति।
बिचमा त पुरै हराउनु भयो होला।
शनिबार शनिबार तपाईँले राम्रो चलिराखेको थियो। अरू अहिले त अब तपाईँले राम्रो चल्छ नि, अहिले त तपाईँले दिनमा पनि बेचिरहेको छ यता।
हो,
शनिबार त झन् भिड हुन्छ यता।
भिड हुन्छ। अहिले अब छुट्टी छ, अलिक भिडै छैन मान्छेहरू।
शनिबार आज मैले शुक्रबार मात्रै आएको थिएँ, अनि त शनिबार मात्रै आउँछ।
शनिबार मात्रै हो नत्र? ए हाम्रो साथी त्यही भयो।
यो त यो सब आइरहेको छ, हाम्रो गर्मीले गर्दा नि आउँदैन
कुरो चाहिँ तेर्सो रहेछ। जे होस् हाम्रो साथीहरू यहाँनिर आइसक्रिम व्यापार, यसलाई चाहिँ के भन्नु?
कोटन क्यान्डी हो।
ल पुरा यो खाने मुखमा हाल्ने बित्तिकै बिल छ होइन अटो।
हजुर।
ल यस्तो छ। यता अब झन् हाम्रो दिदी व्यापार चल्दैछ,
हजुर हजुर, चल्दैछ। आज त पानी पर्दैछ।
पानी पर्दा त अलिक डाउन हुन्छ नि,
आज डाउन हुन्छ आज।
जति गर्मी भयो उति फाइदा आमै है।
हो, त्यति बिक्री हुन्छ, त्यही फाइदा हुन्थ्यो हजुर। तर आज चाहिँ पानी पर्दैछ, आज त केही जस्तो छैन, अब हुँदै हुँदैन।
आज केही होला जस्तो छैन। नर्मल्ली दिनको कतिसम्म गर्नुहुन्छ शनिबार चाहिँ कस्तो हुन्छ?
शनिबार त अब त्यही हुन्छ, अलिअलि भइहाल्छ, 2-3 हजार हजार भइहाल्छ, अलिअलि भइहाल्छ।
कति हुन्छ?
अब गर्दाखेरि 2-4 हजार हुन्छ, 2-4 हजार
8-10 हजार?
त्यति अब कुनै कुनै बेला होइन, तर सबै बजारमा हुँदैन।
दिनै आउनुहुन्छ नि तपाईँ त?
म त दिने
त्यही त दिनै त्यो गाडीमा ठेल्दै लगेको देख्छु होइन, तानेर, त्यही होइन तपाईँको?
हजुर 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 हजुर, यही त हो त हामी।
ल जे होस् रोजगारी पाइरहेछौँ होइन हामीले यहाँ।
हजुर हजुर हजुर, पाउनु
यता टेम्पो व्यवसायीले पनि यता हाम्रो आइसक्रिम जे होस् व्यापार गर्नुहुन्छ।
सब हजुर सबै यस्तो खानेकुरो सबै पाइरहेको
कस्तो लागिरहेछ यो ठाउँ नि?
ठाउँ त एकदम ठिक छ, एकदम राम्रो छ गाडी।
ठिक छ नि? दिनभरि यहाँ उभिएर व्यापार गर्नुपर्छ।
हजुर हजुर, दिनभर उभियो, बेलुका अब गइहाल्छ।
पहिला चाहिँ कहाँ गर्नुहुन्थ्यो तपाईँ?
हामी पहिला त म अब यतै लक्ष्मी चोकको नि हो कि, घर त यतै हो होइन, यतै हुन्छु होइन घर यता यतै। अब पहिला यता राख्थ्यो गोला होइन, अनि के के राख्थ्यो त्यहीँ पहिला सुरुदेखि। अनि अब त्यहाँदेखि फेरि लकडाउन भयो, त्यहाँबाट हामी भएन, आएन।
भएन, आउनु भएन।
अनि त्यहाँदेखि पछि चाहिँ आउनु थालेको। पछि पहिला आउँथेँ त।
पहिला यहाँ आउनु भएको थियो? पहिला आइसक्रिम ल्याउनु हुन्थ्यो कि के ल्याउनु हुन्थ्यो पहिला?
हजुर, आउँथेँ
पहिला यो टहराहरू यता माथि हुँदा त आउनु भएन होला नि?
त्यतिखेर थिएँ, यो थिएन कि यता होइन, सबै यता झोप्रा झोपडी थियो नि, हो त्यतिखेर त मैले आएको यहीँ थियो त।
कहाँ थियो? हो, बुढो बस्नु भएको थियो भनेपछि सबैलाई थाहा रहेछ नि यो।
अनि बुढो बस्नुभएको त्यतै। हजुर, सबै थाहा छ सबै।
ल
ल हुन्छ।
यस्तो छ। यतापट्टि यो टेम्पो व्यवसायीहरूले टेम्पो स्ट्यान्ड बनाएको छ यहाँ। ल
हुन्छ जाउँ।
के छ खबर?
ठिक छ।
व्यापार चल्दैछ
यस्तो पानीमा कहाँ चल्छ?
छैन?
होइन।
ठिकै, यो घन्टी तानिदिउँ त कसरी बज्ने रहेछ। आयो है आयो होइन आइसक्रिम। के छ खबर?
अब त आज दुःख छ,
पानी पर्यो भने त घाटो,
घाटो लाग्यो।
जति घाम लाग्यो उति फाइदा, खुसी।
खानु हुँदैन, त्यो पनि हुँदैन।
जति घाम लाग्यो भने ठिकै हुन्छ, जति घाम लाग्यो भने ठिकै हुन्छ।
हजुर होइन,
आइसक्रिमलाई त घामै चाहियो।
आइसक्रिमको लागि जे जस्तो भए पनि घामै चाहियो, जति गर्मी भए पनि पसिना पुछ्दै बस्ने हो, व्यापार चल्छ।
पसिना पुस्न पर्दैन, यस्ता शीतलै हुन्छ।
ल ल गएर आउनु होला। यस्तो छ, पर्यटकहरू आउने जाने क्रम जारी छ। उतापट्टि टेम्पू, यता लाइनै यसरी व्यापारीहरू बस्नु भएको छ। यता माथि सागसब्जी बेच्नेहरू चाहिँ बोल्न मान्नु भएन, उहाँहरू चाहिँ हाम्रो भिडियो नहालिदिनुहोस् है भन्ने कुरो जानकारी दिनुभएको छ।
ल है सबैजना आऊ।
अनि व्यापार अरू दिन ठिकै छ नि,
अब पहिले जस्तो छैन,
पहिला जस्तो छैन?
छैन।
अनि झन् मान्छे आउँछ, कसरी छैन
अब छुट्टी भएछ अलि मान्छे आउँछ, छुट्टी नभएमा यहाँ आउँदैन।
हो? दिनमा कतिसम्म कमाइन्छ त?
छैन पहिले जस्तो।
पहिला चाहिँ कति कमाइन्थ्यो?
पहिले यहाँ कमायो, म भर्खर आउँदैछु,
भर्खर हो?
हाम्रोतिर पनि यसो उयो के गर ल, झोलाको त मलाई थाहा छैन।
ए कति भयो यहाँ आएको?
10-15 दिन भयो, 2-3 दिन त मात्र काम गरेको।
10-15 दिन। 2-3 दिनमा कति कमाइयो त? 15-20 हजार?
15-20 हजारमा त यहाँ बिल्डिङ बन्छ त।
खोइ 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 आसिरी
लु आइसक्रिम खाइहाल, मिठो मिठो।
कतिको कति कतिको
दसको दिन्छ सबैलाई। ओइ के को कटन केटी?
10-10को पनि पाउँछ?
पाउँदैन, 20 को पाउँछ।
ए 20को
20को मात्रै अरे ल।
कति ठाउँ
हुन्छ। कतिजना पो छ हौ?
4 5 जना।
20को आइसक्रिम खाने भएछन् ल है, मिठो हुन्छ।
कति दिँदै गर्ने यिनीहरूलाई?
हाल्नु पर्छ अझ
हजुर
थोरै हालेर
एउटा खाँदैन अरे हौ।
ए अलिक धेरै धेरै हालिदिनु है।
धेरै धेरै हाल्दैछु त,
यहाँ भिडियोमा आइरहेछ भरे कति थोरै हालेको भनेर यहाँ फेरि
कहाँ खाँदेर हाल्दैछु त।
कमेन्ट आउँछ। अनि हो
फेरि भिडियोमा मात्रै होला नि त, फेरि खाँदेको भरे फेरि होला त्यो जस्तोको त्यस्तै दिने होला नि त फेरि।
ए कस्तो हुँदैन, हाम्रोमा ठगेर काम हुँदैन।
ठगेर काम हुँदैन यहाँ। श्रम पार्कमा आएपछि ठग्ने कामै हुँदैन होइन?
ठगेर को ठुलो हुन्छ हो?
अनि
एक दिन त मालामी त सबैजना जाने।
ल है यस्तो छ है त यहाँनिर यो वारिपरिको पट्टिको तपाईँहरूलाई अपडेट दिए आज चाहिँ विशेष गरी टेम्पूहरू आउने क्रम, पर्यटकहरू विशेष भनौँ न, यस्तो छ। ल बेचौँ है बेचौँ, जति बेच्यो उति फाइदा होइन, जति बेच्नु सक्यो उति फाइदा।
हजुर हजुर,
खै म पनि बिक्री गराइदिउँ भनेको त कसै आउँदैन त, के पो भयो साथीभाइहरूको गाह्रो छ होइन व्यापार गरी खानु।
छैन हौ सर, छैन। गरी खानु गाह्रो छ नि तपाईँले। अब यस्तो टाउन बजारमा अब हाम्रो त आफ्नै घर हो सोह्रमा, त्यो टेन्सन त्यति छैन, तै पनि गाह्रो हो नि। अहिले व्यापारै छैन दोकानमा हो त।
यो कति भयो यसरी बेची हिँडेको छ?
यस्तो बेचेको भयो त हाम्रो 16-17 वर्ष भयो।
यो बेचेर पनि जिन्दगी बित्ने रहेछ नि।
सक्यो।
कति रुपियाँ होला?
हो
मलाई चाहिँ उयो खानु।
कतिवटा
एउटा एउटा तिमी खाने?
नभन्दै हो क्या, बिक्री भइहाल्यो।
ल भयो, कुन खाने भने त?
चोखो गरेर त
ल
कति रुपियाँ? 50 रुपियाँ खाने।
से हेलो हाई गरिदिनु हामी।
तिमी खाने?
ल हाम्रो मित्रसँग यहाँ कुरा गर्दैछु।
तिमी खाने? ए यो यहाँ
ल मिठो मिठो आइसक्रिम दिउँ है, तितो त हुँदैन नि
यो त मिठो हुँदैन। उयो छैन, चोकोबार नै छैन।
चोको वर्ष त।
ब्लग बनाउनु भएको ब्लगर हो।
हो त? हाई भनिदिनु।
Hi,
Where are you from? कहाँबाट हो?
कालाबन्जर ब्लगर हो
कालाबन्जारबाट।
I am from
तपाईँ?
घुमिसकेको?
हजुर,
ओके ल, कस्तो लाग्यो
एकदम राम्रो
यो आइसक्रिम? मिठो कि यो पार्क राम्रो हो?
पार्क राम्रो।
ओके हो
तपाईँ ब्लगर हो?
खाने कि?
त, यस।
के छ युट्युब च्यानल?
Our Dharan, our Dharan.
कति मिलियन सब्सक्राइबर छ?
हजुर मेरो त थोरै छ, भरे गएर हेर्नु नि ल, गरिदिनु ल सब्सक्राइब।
कति सब्सक्राइबर छ? नाम के छ?
Our Dharan. ल ल ल, यो रक गार्डन, यतापट्टि एसडिएस।
नमस्कार है, नमस्कार। हाम्रो प्रसाद सर, के छ त अनि?
ठिकै छ यहाँ अन्त।
आफैले बनाएको पार्कमा कहिलेकाहीँ भिजिटर पनि हुनुपर्छ नि, होइन?
ए अँ भिजिटर पनि आएको। हजुर हजुर, भिजिटर भन्दा नि विशेष कामले आएको थिएँ।
अनि आज जे होस् ठ्याक्कै कलर मिलेछ क्या, यो पनि मिलेछ, हात देखाउँदा हात पनि पहेँलै।
अँ ए अब माया धराने बेसार लागि एकदमै बिजी सेड्युल छ बेस बनाउने अभियानमा।
के छ त खबर? हो, डिमान्ड त यति आइरहेछ, कसरी पूर्ति गर्ने क्या? बेसार त सिद्धिएन अब त 20 नम्बरको, कहाँबाट ल्याउने अब?
सिधै 20 नम्बरमा थुप्रै उत्पादन हुन्छ होइन, नेपालभरिको त नभनौँ, पूर्वमा सायद प्रायः पुग्छ, त्यस्तो उत्पादन हुन्छ क्या।
होइन, देश विदेशमा पनि डिमान्ड देखिरहेछौँ।
अहिले
के छ सम्भव अहिले पुऱ्याइरहनु भएको छ कि के छ?
त हङकङ, सिङ्गापुर है, हङकङ, युके होइन, अमेरिकासम्म पुगिसक्यो नि पार्सल कोरियर।
धराने, माया धराने
माया धराने बेसार कोरियर गइसक्यो।
गइसक्यो भनेपछि जे होस् धरानले अर्को इतिहास रचिसक्यो।
हजुर, इतिहास रचेको धरानले तपाईँ मिलेर नयाँ नयाँ इतिहास रेकर्ड त ब्रेक गर्ने हो, कामले, त्यो पनि गफले होइन, होइन त्यो छ।
सायद नेपालकै यस्तो व्यस्त पार्क भनेको श्रम पार्कै होला।
आज शुक्रबार होइन यो, होइन शुक्रबारको दिन हो न, भिड शनिबार त खुट्टा लगाइसक्नु हुँदैन। अब नेपालकै अब टप नम्बर 1 आउनुपर्छ श्रम संस्कृति पार्क चाहिँ। त्यो पनि यस्तो नि पसिना र पाखुरीले आर्जेको तपाईँ हामीले होइन, त्यो पार्कले अब नेपालमा नम्बर 1 आउनुपर्छ त्यस्तो लाग्छ।
बेसारले त अब देश विदेश सबै फिटिसक्यो, पिटिसक्यो।
बेसारले त अब माया धराने बेसारले त अब संसार खायो भन्दा पनि अब जे होस् राम्रो भइरहेछ, सबैले मन पराउनु भएको छ, राम्रै डिमान्ड भइरहेछ होइन। यसलाई अरूभन्दा पनि मेडिसिनको रूपमा लिएको छ पब्लिकले, र गाउँमै उब्जाउ गरेको त्यहीँनिर उत्पादन गरेर त्यहीँ प्याक गरेर चाहिँ शुद्ध छ एकदम शुद्ध त 100% हो।
शुद्ध, नो मिसावट है।
कहाँ त्यस्तो हुन्छ त्यो त। उहाँलाई त्यस्तो लाग्छ भने उद्योगमा आएर सिधा त्यो सुठो भन्छ होइन, सुकाएको त्यो पिस्नेर सिधा प्याक गरेर ल्याउँदा पनि छ आफूले, त्यस्तो हो।
जस माया धराने उद्योग होइन, बेसार उद्योग यस्तो ठाउँ जहाँ चाहिँ सर्वसाधारण आएर अवलोकन गर्न पनि सके।
हजुर, माया धराने बेसार उद्योग। हजुर, सकेर त्यहाँनिर कस्तो के के
हामी नभए अरूको फ्याक्ट्रीतिर गएर उद्योगतिर छिर्नै पाउँदैन।
छिर्नै पाउँदैन कहाँ कहाँ उहाँले त कृषकले आफै बोरामा लिएर आउँछ, त्यहाँ वेइङ गर्छ, पुरै त्यहाँ सरसफाइ त्यहाँनिर पुरै धोई पखाली गरेर सुकाएर सिधा मेसिनमा लाउने, पिस्ने, घर निकाल्ने, आफै प्याक गरेर ल्याउँदा पनि भयो क्या।
ए आफै प्याकिङ गरेर ल्याउने।
आफ्नै आँखा अगाडि प्याक गर्नु हो नि, प्याकिङ गर्ने साथीहरू हुनुहुन्छ होइन, यो प्याक गरेर आफै ल्याउने खाने हो। त्यो छ कि त्यति कन्फिडेन्स हो कि त्यो के मिसायो के के मिसायो भन्छ नि, भन्नु भएन होइन, कलर मिसाउने अरे खुदी सुदी।
त्यही त, योभन्दा अघिल्लो साल चाहिँ अब थुप्रै यहाँनिर 11 नम्बर कि कहाँ धेरै पक्रिएको थियो।
अघिल्लो सालले त्यहाँ प्राविधिकले भन्नुहुँदै थियो 1700 किलो चाहिँ डिस्ट्रोय गऱ्यौँ भन्दै थियो मेयर साहबले अघि बिहानै। त्यस्तो मिसावट भएर त्यस्तो चाहिँ हाम्रो छैन, हाम्रो के तपाईँ हाम्रो त्यस्तो छैन हो।
छैन। ठ्याक्कै आज बेसार जस्तै भएर आउनु भएको छ हाम्रो प्रसाद सर।
बेसारकै अलिकति हजुर काम गरेँ हजुर।
हात पनि बेसारै लागेको छ, टी सर्ट पनि होइन, टी सर्ट पनि यही खालको, फेरि कलर ठ्याक्कै म्याचिङ।
यो टी सर्ट पनि बनाइदिएको अब लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योग हो नि त, त्यसलाई यो भेस्ट पनि हामीले बनाइसकेको छौँ।
अहिले देश विदेश जताततै चर्चै चर्चा होइन।
चर्चै चर्चा, राम्रो कामको चर्चा हुनुपर्छ नि त होइन। कति चाहिँ अब नराम्रो कुरा लिएर चर्चामा आउनु खोज्छन्, तर ऊ मात्रै हुन्छ कि घाटा मात्रै हुन्छ,
तर होइन, नेपालमा अलिकति नराम्रो कामको ज्यादा चर्चा हुने, तर राम्रो कामको पनि हुन्छ है भन्ने चाहिँ एउटा गतिलो होइन।
क्षति हुन्छ। त्यो हो नराम्रो कामको चर्चा त, तर आफै क्षति बेहोर्नुपर्छ क्या। उहाँले नराम्रो काम कोही के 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 बयान बख्या गर्नुहुन्छ, तल हेर्नुहोस् त गाली, त्यो हेरेर पनि त्यो क्षति नउठाउनुहोस् भन्न चाहन्छु क्या। राम्रो काम गरौँ होइन, त्यही हो, त्यही भन्न चाहन्छु म त।
ल हस् हुन्छ दाजु।
ल हुन्छ, thank you sir.
ल श्रम संस्कृति पार्क। ल श्रम संस्कृति पार्क।
ल आज निकै चलपल छ, भिड छ नि भाइ कि छैन अरू दिनभन्दा?
हेर्ने छ।
ल अब छुट्टी हो नि त। ल यता यस्तो छ श्रम पार्क, श्रम संस्कृति पार्क, पारिपट्टि चिल्ड्रेन पार्क, पर्यटकहरू आउने जाने क्रम जारी छ।